बिहेमा जानुपर्छ। कबुल दाइले पनि भनेको छ, हामी उही आउँछ भन्दा भन्दै मान्छे अगाडि फोन गरेको छ, अर्काको चरित्र हत्या गर्ने काम नगर्नुहोस्, नगरपालिकाबाट चिठी आउनु पर्यो, मलाई आइन्दा फोन नगर्नु, नगरपालिकाबाट वडाबाट चिठी आउनु पर्यो, नत्र भने
अनि हामीलाई भन्नुहुन्छ तपाईँको जग्गा चाहिँ तपाईँले हाम्रो जग्गामा हाम्रो जग्गा देखाइदिनु भएको अरे, यो जग्गा भोगचलन गरेर हामीले खाइरहेको जग्गामा त्यहाँ तल छ तेरो जग्गा, तँ त्यही गरेर खा भनेर भन्नुहुन्छ अरे।
मलाई फोन गरेर तपाईँ
अनि हामीले बेच्न लागेको जग्गामा उहाँले के भन्नुहुन्छ भने सुन्नु, उहाँले के भन्नुहुन्छ भने त्यो मान्छे लिएर अनि मात्र तल जग्गा बेच्न दिनुहुन्छ। हामीले 23 वर्ष भयो त्यो भोगचलन गरेर आएको जग्गा, अब हामीलाई अर्को मान्छेले त्यहाँ मेरो जग्गा छ भन्नु उनीहरूले हामीलाई हकदाबी गर्न आएपछि अनि तपाईँलाई देखाएपछि हामी कहाँ जानु त भन्नु त?
तपाईँलाई रिस उठेको छु, मेरो जग्गा कसैले भन्नु भने मेरो भन्नु जाने तपाईँ, अनि त्यसलाई बोलाउनु जाने कि तपाईँको पूर्जा अनुसारको काम गर्ने, पूर्जाको अनुसार।
पूर्जा अनुसारको हामीले काम गर्न लागेको, भोलि रोका हालिदिन्छु तेरो जग्गा बेच्न दिन्न भनेपछि हामीले के गर्ने, हामी के अनुसार चल्ने ल भन्नु?
अब त्यो कुरो मलाई मतलब म न तपाईँको सरकार न
अनि तपाईँले नै देखाइदिनु भएको छ नि त, हाम्रो जग्गा त्यहाँ छ, तेरो जग्गा तलतिर गएर खा छ।
देखाइदिएको प्रमाण लिएर आउनु न तपाईँले यो देखाएको छ भने लिखित कहीँ होला, प्रमाण यहाँसम्म गऱ्यो भने भिडियो रेकर्ड होला के होला देखाउनु न मलाई ल्याएर, अनि फेरि कुरा गरौँला मसित।
अनि तपाईँहरू दुईजना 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 मिलेर हामीसँग मात्र बोल्ने, सुन्नु है, सुन्नु, तपाईँहरू दुईजना दुईजना बिच उ गरेर
तपाईँले त्यो भनेको छ भन्छ दाइ, त्यस्तो कुरा होइन। त्यस्तो अब हामी नमिठो हुनु केही छैन, भोलि गएर मिल्नुपर्छ हो कि होइन। हामीले चाहिँ सिर्फ भएको कुरा पनि मैले आपद विपद परेर बेच्न लाग्दा दाइ, नत्र मैले बेच्ने नि होइन। उसले दुःखमा लिएको जग्गा थियो। अनि त्यहीँ हुँदाखेरि मैले बेच्छु भन्दाखेरि यत्रो साल चाहिँ केही नभन्ने।
कुरा गरिसकेपछि फोन गरेको छ मान्छेलाई दुःख, मलाई त्यहाँ जाने होइन, मलाई कि वडाबाट मैले त्यसपछि उसलाई सोद्धाखेरि कि चाहिँ वडाबाट चिठी कि नआइकन त नजानु, फेरि त्यहाँ गएर केही भयो भने अस्ति चाहिँ उहाँ पुलिस चौकीमा चाहिँ पैसा दिन्छ दिन्छ भनेर चाहिँ कागरी नदिए जस्तै फोन नराखेपछि भने तेरो गाला फुट्ने गरी हिर्काउँछु भनेको मलाई चिठी बिनाको मलाई फोन नगर्नु, मलाई चिठी लिएर आयो
होइन, फोन नगर्नु भन्नुभयो तपाईँले, सुन्नु है अङ्कल। अनि के भने सुन्नु न, हाम्रो चलिआएको अनुसार त हाम्रो त साँचको जग्गा हामीले त आनन्दले बेच्न पाउनु हो नि त। अनि किन तपाईँको दाइले हामीलाई रोका हाल्नुभयो त? तपाईँले जग्गा दिन्छु भने अरे, अनि त्यही भएर अब दिन्न म त्यसलाई लिएर अनि त्यसपछि मात्र तल जग्गा बेच्न दिन्छु भन्नुहुन्छ। अनि के गर्ने त नि?
मसित कुरा गर्ने भने क्या।
कुरो आएर तपाईँमा अड्केपछि हामी कहाँ जानु भन्नु त? तपाईँ आफै बुझेर कुरा गर्नु न हामीसँग।
अब त्यो जसलाई रिस उठ्यो ऊ त्यसले त्यसो भन्यो भने तपाईँसित के कुरो विवाद मिलाएको फलानुले भनेर जोसित रिस उठेको छ, मसित ऊ बोल्दा नि बोल्दैन, मसित ऊ नै छैन भनेपछि अनि बिना फोन
हो, तपाईँहरू दुईजनाको फ्यामिली म्याटरमा हामीलाई घुसाउनु भएन नि त। तपाईँहरू त्यहाँ गएर बोल्दा भए तपाईँ गएर त्यो नआइकन तँलाई जग्गा बेच्न दिन्न भन्छ हामीलाई, हामी के गर्ने त नि?
म किन नबोल्ने मान्छे
अनि
तपाईँसित नबोल्ने मान्छे त म घुसेर उसो हर्ने किन जाने म?
होइन,
तपाईँ यहाँ बोलाएर हुन्छ, यहाँ बोलाएर हुन्छ त्यसो भए।
तपाईँ घरै बस्नु है त, काहीँ नजानु, म त्यसलाई बोलाएर ल्याउँछु ल अहिले तुरुन्तै।
ल
ल तपाईँ काहीँ नजानुहोस्, म त्यसको बाबालाई भयो नि छोरालाई भयो नि म तपाईँको घर लिएर आएँ है त।
मलाई थाहा छैन त्यो तपाईँ बोलाएर
कस्तो थाहा छैन, अहिले भर्खर लिएर भने नि तपाईँलाई। अनि
अनि लिएर उनलाई किन चाहिने, मलाई के खाँचो भने मेरो साँझ हो त्यो।
हो, तपाईँलाई खाँचो नभए नि हामीलाई खाँचो पऱ्यो नि त, हाम्रो त बेच्न पाउने कुरो बेचेर खानु पर्यो नि त, बेच्न किन रोकाएर हालिदिन्छु भने त उसले हामीलाई।
तपाईँ जग्गा बेच्नुहोस् नबेच्नुहोस् मलाई मतलब मलाई चिठी बिनाको मसित
त्यो तपाईँहरूको दाजुभाइको कुरा तपाईँहरू दाजुभाइ मिलाइदिनु, हामीलाई त्यो कुरा भएन।
मलाई दाजुभाइ कुरो मतलब मलाई
हाम्रो खेत हामीले हाम्रो बेच्न पाउनु परेन अङ्कल।
म आफ्नै खेत आफ्नै बाउको सम्पत्तिमा त पैसा तिरेर गएको मान्छेलाई त्यस्ता मान्छे मसित कुरा नगराउनुहोस्, म बोल्न पनि चाहन्न म क्या त्यस्ता मान्छे त मैले पैसा तिरेर बाटो हिँडिरहेका मान्छेलाई मलाई यस्ता नचाहिने गफ नलिएर आउनुहोस्, मलाई उजुर हाल्नुहोस् तपाईँको मेरो जग्गामा चाहिँ यसले उ गर्यो भने उजुर हाल्नुहोस्, उजुर अनुसार काम हुन्छ।
ल तपाईँ होइन, अब हिजोको दिनमा अब तपाईँले तेरो जग्गा तलतिर छ त गएर खा भनेर भन्नु पऱ्यो। अब मेरो जग्गा तलतिर छ भनेको छ त्यसले, अब यो
मलाई नगरपालिकाबाट चिठी हुन्छ, नगरपालिकाबाट वडाबाट चिठी आउनु पर्यो मलाई। ल।
जग्गा तलतिर छ भनेर भन्छ।